बिरोध गर्न पाइन्छ, तर बिरोध गर्दाखेरि चाहिँ कुन कुरामा बिरोध भइरहेको छ र कुन कुरामा बिरोध गर्ने भन्ने कुरा चाहिँ त्यसको ज्ञान भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
पार्टी छ कम्युनिस्ट नामधारी, नारा छ संसारभरका मजदुर एक हौँ भन्ने। राजनीति गर्दै भन्छन् हामी त गरिब किसान मजदुरका लागि लड्ने हौँ, तर संसदमा पुगेर भन्छन् सरकारी सम्पत्ति लुटेर खानेहरूलाई पक्राउ गरेर। यो सरकारले राज्य आतंक सिर्जना किन गर्छ? हिजो राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद रामकुमारी झाँक्रीले जे भनिन् सुरुमा त्यो कुरा सुनिहालौँ।
केही दिन अगाडि इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सिओलाई प्रहरीले समात्यो। आरोप के छ भने लिक्विडेसनमा गएको रिसेड्युल एसेट कसको हो भनेर सिओले भन्नुपर्ने, तर ब्याङ्कको हिसाबले प्रचलित कानुन र मापदण्डको हिसाबले चाहिँ के भन्छ भन्ने कुराको कानुनको हेक्का नभइकन जनताको बचतकर्ताको ऋण प्रवाह गर्ने सिओ र त्यसको संरक्षण गर्ने सिओलाई यो कसको सम्पत्ति थियो, रिसेड्युल यो एसेट कसले कसको हुन्छ, पहिला प्राथमिकता कसको थियो भनेर कुरी बस्नुपर्छ भन्ने जस्ता आक्षेप र लान्छनाले अब ब्याङ्कको सिओहरू प्राइभेट सेक्टरहरूलाई समात्ने, आतङ्कित गर्ने, काम गर्न नदिने जे प्रकारको आतङ्क सरकारले यो सुशासन र गुणस्तरीय सेवा प्रवाहको नाममा गरेको छ, यो निन्दनीय छ र सरकारले यसमा ध्यान जाओस्।
सांसद झाँक्रीले नेपाल दूरसञ्चार प्राधिकरणले 80 सालमै आफ्नो नियन्त्रणमा लिइसकेको स्मार्ट टेलिकमको सम्पत्ति दशैंको बिदाको मौका छोपेर 15 दिने सूचना निकालेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलामीको नाममा बेचेर खाएको सम्बन्धी प्रसङ्गमा यस्तो भनेकी हुन्। सरकारलाई 24 अर्ब रुपैयाँ नतिरेपछि प्राधिकरणले स्मार्टको सम्पत्ति आफ्नो नियन्त्रणमा लिएको अत्यन्त जरुरी सूचना सार्वजनिक रूपमै राखिदिएको थियो। यसरी सरकारी निकायको नियन्त्रणमा गइसकेको सम्पत्ति लिलाम गर्न मिल्दैन भन्ने कुरा वकिलहरूको फौज पालेर बस्ने बैंकहरूलाई थाहा हुँदैन होला। यो प्रकरणमा इन्भेस्टमेन्ट बैंकका सीईओ पक्राउपछि छुटिसकेका छन्। अहिले रामकुमारी झाँक्रीले सरकारले पनि बक्यौता लिनुपर्नेछ, बैंकले पनि ऋण असुली गर्नुपर्नेछ भने पहिलो अधिकार कसको हुन्छ त भनेर प्रश्न गरेकी छिन्। विगतमा मन्त्री भइसकेकी, सांसद रहिसकेकी, ठूलो पार्टीमा रहेर गरिबका लागि राजनीति गरिरहेकी वर्तमानकी पनि सांसदको कुरा सुन्दा उनी मुलुकको समस्यामा भन्दा पनि क्रोनी क्यापिटलिस्टहरूको दलाली गर्न राष्ट्रिय सभामा पुगेकी हुन् कि भन्ने लाग्छ। जहाँसम्म सांसद झाँक्रीको प्रश्न छ, यसमा केही कुरा मै भनिदिन सक्छु। एकै कम्पनीबाट सरकार, निजी क्षेत्र, कर्मचारी आदिले कर, ऋण, तलब असुल गर्नुपर्ने अवस्था आयो भने पहिलो अधिकार सरकारको हुन्छ। सरकारले असुल गरेपछि बाँकी रहेको सम्पत्ति क्रमशः अन्यले पाउँदै जान्छन्। यो कानुन धेरै अघिदेखि नै प्रयोगमा आइरहेको छ। लौ मानियो यो कुरा रामकुमारीलाई थाहा भएन अरे। उनलाई थाहा भएन भने कम्तीमा उनले डुबेका व्यवसायीको पक्षबाट पनि त बोल्न सक्थिन्, स्मार्टको टावर राखेर भाडा नपाएका घरधनीको पक्षबाट पनि त बोल्न सक्थिन्, स्मार्टका श्रमजीवी कर्मचारीको पक्षबाट पनि त बोल्न सक्थिन्। तर उनले ऋणीको उठीबास लगाएर आफ्नो आर्थिक साम्राज्य खडा गर्नेहरूको पक्षमा राष्ट्रिय सभामा आएर दलाली गर्न थालेको जस्तो पो सुनियो। सरकारी जमिन, सरकारी सम्पत्ति देख्ने बित्तिकै त्यहाँ एमालेका नेताहरूको नाम जोडिने गरेको छ। गिरिबन्धु चिया बगान, ललिता निवास प्रकरण, सुकुम्बासीका नाममा जग्गा हात पार्ने एमाले नेताहरूको विगतका दृष्टान्तले यस्तै यस्तै सङ्केत गर्छन्। राज्यको नियन्त्रणमा गइसकेको अर्बौंको सम्पत्ति इन्भेस्टमेन्ट बैंक, एनसेल, स्मार्ट टेलिकमको मिलोमतोमा बेचेर खाएको तथ्य हामीले समेत उजागर गरिरहेका छौँ। यस्ता संदिग्धहरूबारे सूचनाहरू सार्वजनिक भइसकेपछि एउटा कम्युनिस्ट नेत्रीले अनुसन्धान राम्रो गर्नु भन्ने हो कि निजी व्यवसायीलाई सरकारले तर्साएको भन्ने हो त? तपाईँ हामीले बैंकबाट ऋण लिँदा 3 किस्ता तिर्न विलम्ब भयो भने टाई सुट लगाएका गुन्डाहरू आएर घर खेत नै लिलाम गरेर सुकुम्बासी बनाइदिन्छन्। तर याद गर्नुहोस् दर्शकहरू, इन्भेस्टमेन्ट ब्याङ्कले अरबौं घाटामा गएको स्मार्ट टेलिकमलाई बिना धितो एनसेलकै साहुहरूको व्यक्तिगत जमानीमा 5 अर्ब जति ऋण दिएको थियो। अनि अहिले आएर कुतर्क कस्तो गरिँदैछ भने बैंकमा त जनताको पैसा हुन्छ नि, त्यो उठाउनु परेन, यस्तो तर्क गरिँदैछ। बैंकमा जनताको पैसा हुन्छ भने ससुरालीले दिएको दाइजो झैँ बिना धितो 5-5 अर्ब व्यक्तिगत जमानीमा स्मार्ट टेलिकमलाई ऋण दिने हो त? अनि यसरी कर्जा दुरुपयोग भइरहँदा रामकुमारीकै पार्टीका कार्यकर्ता एम अधिकारी राष्ट्र बैंकको गभर्नरको कुर्सीमा विराजमान थिए। आफ्ना कार्यकर्ता गभर्नरलाई भनेर समयमै त्यो रोक्नु पर्दैन थियो त? उहाँहरूले त्यस्तो केही पनि गर्नु भएन, किनभने उहाँहरूको धन्दा नै यस्तै जालझेल गर्ने, फटाहा तस्कर माफियाहरूको संरक्षण गर्ने रहँदै आएको तथ्यहरूले नै देखाउँछ। अहिले आएर संसदमा लुटेराहरूलाई देश लुट्न किन नदिएको भनेर तर्क पोखर्छन्। माननीय झाँक्रेज्यू, तपाईँ यो जालझेलवालाहरूको पक्षमा संसदमा किन बहस गर्नुहुन्छ? यो काम उनीहरूकै पक्षमा वकिलहरूले अदालतमा गरिहाल्छन् नि। कृपया यस्तो दुःख नगरिदिनुहोस्। जसले त्यो ऋण दियो, जसले लियो, यसको जिम्मेवारी उनीहरू नै हुनुपर्छ।